हाम्रो दिप अङ्कललाई विशेष धन्यवाद, हामीलाई यति राम्रो ठाउँ सँगै घुमाइदिनु भयो। आज हामी रक्सौल भन्सारतिर घुम्न गएका थियौँ। हाम्रो यात्रा धेरै रमाइलो भयो। हाम्रो साथमा दिप अङ्कल हुनुहुन्थ्यो अनि हाम्रो सुदीप अनि म अनि रिजन तिनजना थियौँ। अनि हामी सँगै यात्रा गऱ्यौँ यहाँ। अनि धेरै रमाइलो रमाइलो ठाउँहरू हिँड्यौँ है। वीरगन्जबाट चाहिँ यता छिरेका हामी। अहिले यो नेपालको ठुलो झन्डा भएको यहाँ ठुलो गेट रहेछ। यहाँ गेट अवलोकन गर्दै अगाडि बढिरहेका छौँ। यहाँका अटोहरू अनि बाइकहरू रहेछन्। यहाँ चाहिँ यो ठुला ठुला गाडीहरू चाहिँ यो नाकाबाट आउँदो रहेछन्। अहिलेको नयाँ नाकाबाट आउँदो रहेछन्। अहिले चाहिँ हामी इन्डिया छिरिसकेका छौँ। इन्डियाको यहीँ देखिन्छ मोतिहारी अनि के के देखिन्छ यहाँबाट। यो इन्डिया हो, अहिले हामी इन्डियामा छौँ। यो इन्डियामा छौँ अहिले हामी। अनि इन्डियाको नरिवलको बोटहरू यो ठुल्ठुला। अनि हामी अहिले इन्डियामा छौँ। यो चाहिँ इन्डियाको रक्सौलबाट अलिकति अगाडि हो यो। रक्सौलबाट अलिकति अगाडि छिरेर हामी यहाँ घुमिरहेका छौँ। यहाँ चाहिँ नेपालको सिमहरू लाग्दो रहेछ, चल्दो रहेछ। यहाँ एनसेल, एनटिसी कुनै पनि सिम चल्दो रहेछ। यहाँ चाहिँ इन्डियाको SRP hospital हो यो। यो चाहिँ
हामीसँग दिप अङ्कल हुनुहुन्छ अनि दिप अङ्कलले हामीलाई नयाँ नयाँ ठाउँ घुमाइरहनु भएको छ। हामी रमाइलो यात्रामा छौँ अहिले।
यो चाहिँ बिहार राज्य होला सायद, बिहार राज्य जस्तो लाग्छ मलाई। बिहार राज्यको यो रक्सौल भन्ने ठाउँ हो, यो इन्डिया हो। यहाँबाट नेपाल कति भने कति 2-4 किलोमिटर न पर होइन, हामी नेपालबाट 2-4 किलोमिटर मात्र भित्र छिरेका थियौँ। तर हामीले यहाँको नेपालको भन्दा पनि यहाँको चाहिँ वातावरण खराब पायौँ हामीले चाहिँ है। यहाँको गाडी धुलो धुवाहरू चाहिँ नेपालको भन्दा पनि अलिकति राम्रो लागेन। यहाँबाट काठमाडौँ 291 किलोमिटर रहेछ यहाँबाट। खासै यो गतिलो चाहिँ लागेन यहाँ भन्न। हामी पुरा भारत घुमेको त होइनौँ, भए पनि 2-4 किलोमिटरभित्र जाँदाखेरि नि खासै हामीलाई त्यति रमाइलो चाहिँ लागेन। इन्डिया खासै राम्रो चाहिँ होइन रहेछ। यही साइकलमा यात्रा गरिरहेका छन् है, सबै आफ्नो काममा व्यस्त छन्। यो चाहिँ बिहार राज्य अन्तर्गतको रक्सौल हो। हेर्नुहोस्, यहाँ देखिन्छ यो इन्डियन आयल कर्पोरेसनको यो तेल। त्यसै गरी हामी अगाडि बढिरहेका छौँ अहिले है, अगाडि बढिरहेका छौँ। यो नि इन्डिया र नेपालको यो बिचको भूभाग चाहिँ त्यति उ रहेछ, रमाइलो खासै होइन रहेछ, त्यति राम्रो लागेन मलाई चाहिँ यो। नेपालबाट 2-4 किलोमिटर अगाडि हामी कति 6 किलोमिटर जति गएको थियौँ अगाडि, तर त्यति रमाइलो लागेन मलाई चाहिँ यो खासमा। हेर्नुहोस् यहाँ भिडभाड, यो चाहिँ काठमाडौँको असन, ठ्याक्कै असन जस्तो फेरि यहाँ पनि। यो चाहिँ सम्पूर्ण सामानहरू पाइने रहेछ यहाँभित्र, 99 बजारहरू, यो सामानहरू किन्न ओर्न चाहिँ यहाँ चाहिँ आनन्द रहेछ। यहाँ गाडी पार्किङ चाहिँ एकदम अव्यवस्थित है, गाडी पार्किङ गर्ने ठाउँ छैन फेरि यहाँ, मान्छेको भिड त्यस्तै। यो चाहिँ खासमा चाहिँ यो है, यो बजार चाहिँ अलिकति व्यवस्थित भएको रहेछ यहाँ। यहाँ सामान चाहिँ सबै कुरा पाइने रहेछ, तर यो बजार व्यवस्थापन चाहिँ अलिकति भएन, गतिलो छैन यो बजार व्यवस्थापन चाहिँ एकदम अलिकति नराम्रो क्या, अलिकति गाडीहरू हेर्नुहोस् यहाँ छैन, गाडीहरूको यो व्यवस्थापनै छैन क्या यो बजार। अब जामको जाम हो, हामी यहाँ धेरै न्युले सानो न्युले जाममा है, तर कति धेरै जाम छ, कति धेरै फोहोर छ हेर्नु न, यसलाई हेर्नु फोहोर छ। खासै रमाइलो ठाउँ चाहिँ होइन, भए पनि आफै घुम्न आयौँ, रमाइलो भइरहेछ। हामी मास्क लगाएर घुमिरहेछौँ यहाँ। यहाँबाट काठमाडौँ 298 किलोमिटर, वीरगन्ज 4 किलोमिटर रहेछ रक्सौल यो रहेछ। हामी अब यो रेल आइरहेको रहेछ तल, त्यही भएर चाहिँ हामी यो रेलको वैकल्पिक बाइक मात्र छिर्ने बाटो रहेछ यो। रेलको वैकल्पिक बाटो रहेछ यो, तल रेल हिँड्ने होइन, रेल अनि आवजावत गर्दाखेरि चाहिँ बाटो बन्द भएपछि वैकल्पिक बाटो माथिबाट हिँड्ने ठाउँ रहेछ। यहाँबाट रमाइलो ठाउँ देखिन्छ, यहाँबाट पुरै वरिपरिको दृश्यहरू देखिन्छ, तल रेल हिँड्ने लिकहरू देखिन्छ। हाम्रो यात्रा रमाइलो भइरहेको छ। हाम्रो दिप अङ्कल हुनुहुन्छ यहाँ अगाडि ड्राइभ गर्दै हाम्रो दिप अङ्कल हुनुहुन्छ। हाम्रो रमाइलो भइरहेको छ। हामी हेर्नुहोस् अहिले हामी अब नेपाल फर्किने क्रममा छौँ। नेपाल चाहिँ छिरौँ होइन, यहाँ हामीले यहाँ नाकामा चाहिँ हामीले भन्सार गर्ने ठाउँतिर चाहिँ हामीले क्यामेरा गर्न नमिल्ने भएर हामी नेपाल छिरेपछि।